समयमा चाहिँ मण्डली भेला भएर प्रभुलाई हामी उपासना गर्न हामी भेला भएका भनेर हामी भेला भएर त्यति बेला फेरि प्रार्थना गर्नु थाल्यो भने चाहिँ मिलेन नि त। त्यो चाहिँ एउटा रुल नभएर त्यो चाहिँ नमिल्ने कुरा भयो नि त्यो चाहिँ।
हुन्छ, धन्यवाद हाम्रो जेसी सर।
एउटा सानो सानो कुरा थप्न मन लाग्यो सर मलाई। सानो कुरा चाहिँ के भन्दाखेरि चाहिँ कसैले मलाई धेरैजनाले सोध्छन् कि बाइबल अध्ययन गर्नु जरुरी छ कि छैन भनेर सोद्धाखेरि चाहिँ मेरो एउटा उत्तर चाहिँ के हुन्छ भन्दा, जस्तै मेरो एउटा साथीले मलाई सोधेको थियो, "Is it important to study the Bible?" भनेर। मैले त्यही भने नि। अन्त मैले भने, अन्त if you don't study the Bible, then your theology, the knowledge of the God will not be deep. तपाईँको परमेश्वरको जुन ज्ञान छ, त्यो चाहिँ गहिराइमा जाँदैन। तपाईँको परमेश्वरको ज्ञान चाहिँ गहिराइमा गएन भने चाहिँ तपाईँको उपासना चाहिँ उच्च हुँदैन। यो कुरा हामी बुझौँ है। हाम्रो उपासना चाहिँ त्यति उच्च हुन्छ जति गहिराइमा चाहिँ हाम्रो परमेश्वरको ज्ञान छ। त्यसै कारण बाइबल अध्ययन चाहिँ हरेक विश्वासीको निम्ति अनिवार्य हो है। यो चाहिँ अप्सनल होइन। धेरै संसारमा क्रिस्चियनडममा, क्रिस्चियन जगत धेरै विश्वासी भनाउँदोहरू चाहिँ मैले परमेश्वरलाई चिनिहालेँ, मलाई बचाउनु भयो, म स्वर्ग जान्छु, बस सक्यो, त्यतिमा हामी सीमित भएका छौँ। यो कुरा चाहिँ एउटा दुःख लाग्दो कुरा हो है। म चाहिँ अब भन्नै पर्दाखेरि सबैभन्दा बेसी चाहिँ नेपाली क्रिस्चियन जगतमा यो कुरा देखेको छु मैले है। मैले परमेश्वरलाई चिने, मलाई बचाउनु भयो, नरक जाने व्यक्तिलाई स्वर्ग लाने बनाउनु भयो भनेर त्यतिमा सीमित भएर जीवन मान्छेले बिताउँछ है। परमेश्वरले बचाएको 30-35 वर्ष भएको हुन्छ, त्यतिकै ज्ञानमा सीमित हुन्छ। म चाहिँ के भन्छु, बाइबल पढ्दै जाँदा मैले के भेटाएँ भन्दाखेरि चाहिँ हाम्रो परमेश्वरको ज्ञान जति गहिराइमा छ, हाम्रो उपासना उति नै उच्च छ, त्यति हाई हुन्छ हाम्रो वर्सिपको लेभल। किनभने हाम्रो वर्सिप चाहिँ, हाम्रो उपासना चाहिँ परमेश्वरलाई जब जति हामीले चिन्यौँ, त्यति माथि, त्यति बढेर जान्छ हाम्रो उपासना। त्यसै कारण परमेश्वरको वचनको अध्ययन चाहिँ हरेक विश्वासीको निम्ति एउटा प्रमुख कुरा हो, एकदमै अनिवार्य कुरा हो, अप्सनल कुरा होइन क्या यो चाहिँ। म चाहिँ भन्छु कम्पलसरी हो यो चाहिँ। यदि हामी कसैलाई प्रेम गर्छौँ भने व्यक्तिलाई जान्ने हामी प्रयास गर्छौँ। यदि हामी कसैलाई प्रेम गर्छौँ भने त्यो व्यक्तिले के खान्छ, के मन पराउँछ, कस्तो लुगामा लगाउनु मन पराउँछ, त्यो सबै कुरा हामी जान्ने इच्छा गर्छौँ। यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने उहाँ कस्तो हुनुहुन्छ, उहाँको चरित्र कस्तो छ, उहाँको आचरण कस्तो छ, त्यो कुरालाई हामी बुझ्ने प्रयास हामीले गर्छौँ, गर्नुपर्छ। र जति त्यति गर्छौँ हाम्रो उपासना पनि उति नै उच्च हुन्छ भनेर चाहिँ मैले बाइबलबाट बुझेको छु। त्यसै कारण हामी परमेश्वरको वचन अध्ययनमा चाहिँ सधैँ लागिरहौँ, यो भन्नु खोजेको नि मैले। हाम्रो उपासना चाहिँ त्यति नै उच्च हुन्छ। धन्यवाद।
हुन्छ, धन्यवाद जेसी सर। एकदमै साँचो इम्पोर्टेन्ट कुरा भन्नुभयो। अनि त्यो भन्दै गर्दा हाम्रो जेसी सर, अहिलेसम्म जति पनि प्रश्नहरू हामीले सोध्यौँ, तपाईँले म पढेर आउनु पर्नेछ, म यसमा अझै बुझेर आउँछु अनि भन्छु भनेर भन्नुभएको छैन। त्यसमा एकदम आशिषित भएको छु अनि धन्यवाद परमेश्वरलाई, एकदमै धेरै अध्ययन गर्नुभएको छ। यो भन्दै गर्दा एउटा मेरो आउट अफ बाइबलको क्वेसन गर्नु मन लाग्यो। बाइबलको कुन चाहिँ भर्स तपाईँलाई चाहिँ, कति चाहिँ तपाईँले पढ्नु भएको छ बाइबल, होइन, अनि कति चाहिँ तपाईँले बुझ्नु भएको छ र कति चाहिँ अझै तपाईँलाई कस्तो चाहिँ लाग्छ अथवा हुन्छ नि, अब मैले यो चाहिँ अझै पढेर आउनु पर्ने, अब यो चाहिँ अझै पढ्नु पर्ने छ भन्ने लाग्छ तपाईँलाई? त्यसमा अरू क्वेसन नभएको कारणले मैले सोधेँ हजुरलाई।
यो अप्ठ्यारो प्रश्न सोध्नुभयो तपाईँले कि। अहिलेसम्मको सोधेको प्रश्नहरूमा सबैभन्दा अप्ठ्यारो प्रश्न तपाईँले सोध्नुभयो अहिले हो। अब के भन्नु, अलिअलि पढिएको छ मेरो, अलिकति मेरो आफ्नो आफ्नो विषयमा मैले भन्नु पर्यो भने, अहिले अरूको प्रश्न छ भने तपाईँले गर्न सक्नुहुन्छ। अलिकति मेरो आफ्नो विषयमा भन्नु पर्यो भने मेरो ग्रोइङ अप एकदमै एउटा आदर्श क्रिस्चियन घरमा भएको। म चाहिँ भन्छु, मैले चाहिँ एउटा क्रिस्चियन नानीले पाउन सक्ने सबैभन्दा सुन्दर घर मैले पाएँ है। मेरो बुवा आमाले एकदमै, म 10 महिनाको हुँदाखेरि मेरो बाबाले एउटा किताब मेरो निम्ति एउटा बाइबल किनिदिनु भएको थियो है। अहिले पनि छ, उहाँले त्यसमा लेखिदिनु भएको छ, प्रेजेन्टेड एट 10 मन्थ्स है। एकदमै त्यो समयदेखि मेरो बाबाको चाहिँ त्यति बेलादेखि नै मेरो छोराले चाहिँ पछाडि बाइबल अध्ययन गर्छ, मेरो छोराले चाहिँ बाइबल अध्ययन गरेर एकदमै त्यस्तो गर्छ, त्यसरी त्यसमा प्रगति गर्छ। अरू कुरा भए नभए पनि बाइबल अध्ययन गर्ने एकजना व्यक्ति हुन्छ, प्रचारक हुन्छ भनेर उहाँ